ल है नमस्ते एभ्रिवान। कोरियामा यस्तो छ हाम्रो बसाइ। कम्पनी आज बन्द छ, जाडो मौसम, अब हिउँ परिरहेछ बिस्तारै बिस्तारै, पुरै जाडो बढेको छ कोरियातिर। यस्तो पुरै रुखको पातहरू पनि केही हुँदैन जाडो मौसममा, सबै पुरै कालो भएछ, सुकेको रुख जस्तो, एउटा पनि पात देखिँदैन यहाँ। फुसुसुसुसु हिउँ परिरहेछ है कोरियामा, जाडो छ, जाडो बढ्यो। अब 2-3 महिना जाडोमा काम गर्नुपर्ने हुन्छ कम्पनीभित्र। यस्तै छ हाम्रो कम्पनी, कम्पनी यस्तै छ, सानो जङ्गलको छेउमा सानो झुपडी बनाएर डम्नाले साउजीले हामीलाई बोलाएर रहेछ यार। काम पनि चल्दैन, तिन चारजना कामदार भएको पनि कामले नपुगेर सन्डे र सटरडे बिदा हुन्छ, बस्नुपर्छ, आफ्नै खायो बस्यो, कमाइ हुँदैन। नेपालमा बसेर सोचे जस्तो नहुँदो रहेछ कमाइ पनि, यहाँ आएर कामै नहुने। पुरै हिउँ परिरहेछ यार। पर प्लास्टिकले पुरै छोपेको छ लसुन बारी, हिउँ पर्ने भएर। पछि माघ फागुनतिर यो प्लास्टिक खोल्छ लसुनको, पुरै प्लास्टिकले छोपेको छ। यो चाहिँ प्लास्टिक होइन है, पुरै नदीमा खोलामा पानी जमिरहेको चाहिँ हेर्नुहोस्। वाउ, पानी जमिरहेछ, जाडो छ, यस्तै छ जङ्गलमा। यसो कुना बस्तीमा हाम्रो कम्पनी यार, लसुनबारी। परतिर जङ्गल पुरै उजाड। ए कोरियामा त धान पनि फल्छ, धान फल्ने ठाउँमै पुरै जाडोमा चाहिँ हिउँ परेर टुक्लुक टुक्लुक टुक्लुक। पर जङ्गली कुखुराको क्या चरिरहेछ। हेर्नु त, कम्पनी पनि यहाँ जङ्गलको छेउमा विकट बस्तीमा। यसो भिडियोमा हेरे जस्तो छैन हो, सबैतिर कोरिया पनि गाउँघर कुना कन्दरा कुना बस्ती विकट बस्ती। यहाँदेखि जानुपर्छ सपिङमा सामान लिनलाई, गाडी चढेर आधा घन्टा एक घन्टा जानुपर्छ। यता इमर्जेन्सी पसल केही नि पाउँदैन है। लसुन यसरी छोपेको छ प्लास्टिकभित्र, हिउँले मर्छ नि त छोपेन भने त। खोलामा पानी पुरै जमिरहेछ। अर्को पल्लो कम्पनी हो यो चाहिँ, हाम्रो कम्पनी सानो। अब कम्पनी चेन्ज गर्नु भनेको पनि साउले साइन दिँदैन, अब बिस्तारै चेन्ज गर्नुपर्छ जसरी पनि। यहाँ काम पनि छैन, कमाइ हुँदैन, आफू खाने घर परिवारलाई पठाउने, खातामा बचत हुँदैन। एक महिनाको तलब अर्को महिनाको सेलेरी आइपुग्दाखेरि सकिसक्छ। भिडियो बनाउने मान्छे चाहिँ यता छ है। जाडो छ, जाडो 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 छ, जाडो यस्तै छ। सेक्युरिटी सेक्युरिटी नमस्ते सेक्युरिटी हो सेक्युरिटी। यो पर्यो फुरुरु हिमाली भेगैमा, यो पर्यो फुरुरु हिमाली भेगैमा। यो परको जुम गरेर देखाउनु पर्यो, कस्तो राम्रो देख्छ कि कस्तो देख्छ, क्लियर देख्छ कि ठिकै देख्दो रहेछ। यस्तो छ हो, के गर्नु जाडो छ। कोरिया भनेर मात्र हुँदैन, जङ्गलको बिचमा घर पनि त्यति छैन, दुःख छ सबैतिर। यसो भिडियोमा हेरे जस्तो टलक क्लिक अग्लो अग्लो घर होला नि, चिल्लो चिल्लो बाटो भन्ने जस्तो सबैतिर नहुने। कुना पुरै विकट कुनामा पर्यो, काम गर्यो बस्यो, घुम्ने ठाउँ केही छैन। यस्तो छ चिल्लो चिल्लो बाटो, चिल्लो चिल्लो बाटो, जाडो बढ्यो। युट्युबमा यसो कन्टेन्ट राख्नलाई भिडियो बनाउन निस्केको, जाडोले पुरै हात कामिसक्यो, हात कक्रिसक्यो। आइया भित्र हेरौँ न हाम्रो कम्पनी भित्र पनि यसो बत्ती बालेर, भित्रको कम्पनी हेरौँ न। यता मैले काम गर्ने ठाउँ। ए घर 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 दिनभरि मेसिन चल्छ यार, दिमाग खराब, धुलो धुवाँ उठ्छ कम्पनीभित्र। यस्तो छ साथीहरूले गर्ने काम यताभित्र। रबर कम्पनी, यहाँ रबर खाल खालको रबर बन्छ, मेसिनहरू खाल खालको रबरहरू तेलेर काटेर यहाँ एकजनाको रबर यता यस्तो छ, यो काट्नुपर्ने, यहाँ हालेर पेल्नुपर्ने। फेरि एकजनाको यहाँ, एकजनाको पछाडि छ। भिडियो भिडियो अग्लो अग्लो घर होला नि। एकजना यस्तो छ। अब बाहिर निस्किनु पर्यो, सकियो भिडियो पनि। खाना तयारी हुँदैछ यहाँ, भात, कोरियन चामलको सलाद, अनि उता मासु, हड्डी देखाउँदैन। खानु पर्यो जुसी जुसी हड्डी पारेर खप्लक खुप्लुक खानु पर्यो। अब केटाको यो के हो यस्तो। मासु लन्च रेडी, ओके।